हेलो साथीहरू, आजको भिडियोमा म यहाँ कुराकानी गर्न गइरहेको छु नेपाल सरकारले शिक्षक सेवा आयोगको लागि आधारभूत तह भन्नाले निम्न माध्यमिक र प्राथमिक तह दुवै कक्षा 5 सम्म र कक्षा 8 सम्मको यहाँ पाठ्यक्रम डिटेलमा भन्न गइरहेको छु। के के कस्ता सोध्छ तपाईँले त्यो पुरा डिटेलमा भन्न गइरहेको छु। यदि तपाईँ च्यानललाई सब्सक्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस गर्नु साथै भिडियोलाई लाइक सेयर कमेन्ट पनि गर्नु। यदि तपाईँ फेसबुकमा हेर्दै हुनुहुन्छ फेसबुकमा फलो गर्नुहोला तपाईँले। सबभन्दा पहिला तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ रहेको छ यो रिसेन्टली मैले माध्यमिक तहको लागि पनि पाठ्यक्रमको भिडियो बनाएको छु, त्यो हेर्नुहोला डिटेलमा। तर यहाँ तपाईँले दुवैको रहेको छ, मावि र निमावि र प्रावि। यहाँ माविको छैन, सरी। यहाँ भनेको छ तपाईँलाई सामान्य परीक्षा पूर्णाङ्क 100, विषयगत परीक्षा पूर्णाङ्क 100, 100 100 तपाईँको सोध्ने छ। र यहाँ रिटेन इक्जाम रहेछ तपाईँको जुन होइन, यहाँ भनेको छ सामान्य परीक्षा विज्ञापन भएका सबै विषयको लागि र सम्बन्धित विषयको विषयगत परीक्षाको लागि यहाँ भनेको छन्। र यसमा तपाईँलाई के भनेको छ भने यो फर्स्ट पेपर निमावि र प्राविको दुवैको लागि सेम हुनेछ भनेको छ। आधारभूत भनेकै त्यही हो। अहिले प्रावि पनि खुलिरहेछ, केही वर्षपछि अब प्रावि खुल्दैन होला, तर अहिले खुलिरहेछ, त्यही भएर प्राविको यही सिलेबस काम लाग्नेछ। र 1 घन्टा र 3 घन्टा सोध्छ जुन होइन। अब तपाईँले यहाँ भनेको छ सामान्य ज्ञान अङ्क बार 30 हुन्छ, तपाईँले 15वटा क्वेसनको 30 मार्क, 2 15 दुनी 30 भयो। त्यसपछि शिक्षा सम्बन्धी ज्ञान यहाँ 20वटा क्वेसन 40 मार्कको। यसमा भनौँ न तपाईँले जुन मैले भनेको थिएँ, तपाईँले सामान्य ज्ञान 20वटा जुन सोधेको थियो त्यो माविमा, यसमा तपाईँलाई 15वटा सोधिरहेको थियो, तर यहाँ बढिरहेको छ। यसमा एजुकेसन रिलेटेड बढी पढ्नुपर्छ, तर माविमा तपाईँले एजुकेसनको कम पढ्नुपर्छ, जिकेको बढी पढ्नुपर्छ। यहाँ जिकेको अलिकति कम पढ्नुपर्छ, यहाँ एजुकेसन बढी पढ्नुपर्छ, त्यो हो। अलि त्यसपछि तलमाथि यहाँ भएको रहेछ। यसमा सूचना तथा सञ्चार प्रविधि यो जुन कम्प्युटरको 5वटा क्वेसन 10 मार्कको। अनि त्यसपछि रहेको छ संविधान शिक्षा र सम्बन्धी ऐनमा तपाईँको 5वटा क्वेसन 10 मार्क। त्यसपछि बौद्धिक परीक्षण रहेको छ, बौद्धिक परीक्षणमा आइक्यूमा तपाईँ 5वटा क्वेसन रहेको छ, त्यो यहाँ हेर्न सक्नुहुन्छ। बौद्धिक परीक्षणमा 5वटा क्वेसन 10 मार्कको। जुन यहाँ भनेको छ तपाईँले द्रष्टव्य नोट पढ्नुहोला। वस्तुगत बहुविकल्पीय परीक्षाको लागि 1 घन्टा समय निर्धारण गरिएको छ। वस्तुगत र बहुविकल्पीय यहाँ भनेको छ प्रश्नको उत्तर दिएको प्रत्येक गलत वापत 20% अङ्क कट्टा गरिन्छ, तर उत्तर नदिए अङ्क कट्टा गरिने छैन भनेको छ, जुन तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र अब त्यसपछि यहाँ भनेको छ यस पाठ्यक्रममा अन्तर्गत विषय वस्तु जेसुकै लेखे भए पनि पाठ्यक्रम कानुन ऐन नियम बेला बेलामा चेन्ज हुन्छ त्यो भनेको छ। तथा नीति परीक्षा मितिभन्दा 3 महिना अगाडि संशोधन भए वा संशोधन भई हटाए वा थप गरी कायम रहेर यस पाठ्यक्रम पढेको सम्झनुपर्छ। अब डिटेलमा त त्यो जानु होला। त्यसपछि यहाँ भनेको छ तपाईँलाई, यहाँ भनेको छ सामान्य परीक्षा विज्ञापन भएका सबै विषयको लागि एउटै हुने साझा। सामान्य परीक्षामा उत्तीर्ण गरेका उम्मेदवार मात्र सम्बन्धित विषयको विषयगत परीक्षा सम्मिलित गराइनेछ। सम्बन्धित विषयको विषयगत परीक्षामा उत्तीर्ण ल्याउने उम्मेदवार सामान्य परीक्षा प्राप्त गरेको प्राप्ताङ्क 50% अङ्क जोडेर लिखित परीक्षा नतिजा प्रकाशन गरिन्छ। भन्नाले के भनेको छ तपाईँले यहाँ फर्स्ट पेपरमा तपाईँले मानिलियो 40वटा मिलाउनु भयो, तपाईँले 80 मार्क पाउनुभयो भने तपाईँको त्यसको ठ्याक्कै 50% 40 मात्र तपाईँले दिन्छ। र सेकेन्ड पेपर तपाईँले जति ल्याउनुहुन्छ त्यसको सेकेन्ड पेपरमा तपाईँले टोटल 100% पाउनुहुन्छ र फर्स्टमा तपाईँले जति ल्याउनुहुन्छ त्यसको 50% जोडिनेछ, त्यसपछि त्यसको रिजल्ट निकाल्छ भनेको। र यहाँ भनेको छ निम्न माध्यमिक र प्राथमिक तहको परीक्षा छुट्टा छुट्टै सञ्चालन हुनेछ र यो पाठ्यक्रम 2076 11 महिना 1 गतेदेखि लागू हुने छ भनेको छ, पहिला नै भनेको त्यो। त्यसपछि अब के रहेको छ यहाँ आधारभूत तहको लागि निम्न माध्यमिक र प्राथमिक तहको सामान्य परीक्षा पाठ्यक्रम यहाँ रहेको छ। खण्ड क सामान्य ज्ञान समसामयिक विषय अङ्क 30 ब्राह्मण सम्बन्धी जानकारी, सौर्यमण्डलको हुन्छ। त्यसपछि पृथ्वीको परिचय, पृथ्वीको भूगोलमा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ विश्वको भूगोल या पृथ्वी भनौँ न। त्यसपछि तपाईँले यहाँ रहेको छ महासागर सम्बन्धी महादेश भौगोलिक क्षेत्र, तपाईँले त्यो रिलेटेड सोध्ने छ यहाँ। र त्यसपछि अब यहाँ रहेको छ अवस्थिति, अक्षांश, देशान्तर, अन्तर्राष्ट्रिय तिथिरेखा, जलवायु परिवर्तन, त्यसपछि श्रृङ्खला, मरुभूमि, भूकम्प, ज्वालामुखी, नदी, हिमनदी। त्यसपछि नेपालको भूगोल, नेपालको भूगोलमा तपाईँले भौगोलिक अवस्था, धरती स्वरूप किसिम, प्राकृतिक स्रोत र किसिम, उपलब्ध उपयोग सोध्छ भने।
तपाईलाई। त्यसपछि हावापानी किसिम विशेषता त्यसको प्रभाव सोध्छ। नेपालको इतिहास, संस्कृति, सामाजिक व्यवस्थाको बारेमा तपाईले यहाँ सोध्छ, त्यो रहेको छ। त्यसमा यहाँ 4 नम्बरमा रहेको छ आधुनिक इतिहास, महत्त्वपूर्ण राजनीतिक घटनाक्रम, नेपाली समाज बनोट, सामाजिक प्रथा, परम्परा, मूल्य र मान्यता, सांस्कृतिक सम्पदा किसिम, स्थिति, विशेषता, महत्त्व र संरक्षणको बारेमा सोध्छ। त्यसपछि 5 नम्बर युनिटमा तपाईको रहेको छ यहाँ नेपालको अर्थतन्त्रको स्वरूप, विकासका पूर्वाधार, शिक्षा, स्वास्थ्य, कृषि यो रहेको छ। पाँचमा चालु आवधिक योजना र बजेटको बारेमा सोध्छ तपाईलाई। त्यसपछि अब यहाँ रहन्छ 6 नम्बरमा, 6 नम्बरको युनिटमा वातावरण विज्ञान र प्रविधि, साइन्स एन्ड टेक्नोलोजी रहेको छ, इकोनोमिक। यसमा दिगो विकासको बारेमा, नेपालको जलवायु अवस्था, हरितगृह प्रवाह चरण, त्यसपछि पारिस्थितिक प्रणाली, इकोसिस्टम रहेछ यहाँ। त्यसपछि जनसङ्ख्या, सहरीकरण र बसाइसराई असरको बारेमा सोध्ने रहेछ। त्यसपछि यहाँ रहेको छ जैविक प्रविधि र वैकल्पिक ऊर्जाको बारेमा सोध्ने रहेछ। अनि यहाँ विज्ञान र प्रविधिको विकासको भएको त्यो उपलब्धिहरू। त्यसपछि अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था, जस्तै हैन यहाँ संयुक्त राष्ट्र सङ्घका यसका अङ्ग, विशिष्टीकृत संस्था र तिनका गतिविधि, क्षेत्रीय सङ्गठन, सार्क, बिमस्टेक छ यहाँ। यसमा तपाईलाई आधारभूत तहमा भनौँ निमावि र प्राविमा तपाईले यहाँ विश्व ब्याङ्क र एडिबी, एसियन डेभलपमेन्ट ब्याङ्कको बारेमा पढ्नु पर्दैन, त्यो रहेको छ। र अन्तर्राष्ट्रियमा यहाँ दिनु छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्व राजनीतिक र सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक लगायत समसामयिक घटना सम्बन्धी जानकारी तपाईले पढ्नुपर्ने हुन्छ। यो भनौँ न यो तपाईलाई बुकमा नपढे पनि तपाईले हुन्छ यहाँ, किनभने फेसबुकमा, युट्युबमा, विभिन्न न्युज साइटहरूमा गएर तपाईले त्यसको नोट गरेर राख्नुपर्छ अनि मात्र हुन्छ यहाँ, किनभने डेली करेन्ट अफेयर्सको बारेमा तर बुकमा पुरानो भइसकेको हुन्छ। डेली करेन्ट अफेयर्समा त्यो सालभरिको या त 2-3 महिनाको अगाडिको तपाईले त्यो सोध्ने छ, जस्तै कि वर्ल्ड कपको बारेमा, क्रिकेटको वर्ल्ड कप घटना के भयो संसारभरि त्यसको बारेमा सोध्छ। त्यही भएर तपाईले यसको फेसबुक एकदम राम्रो छ, फेसबुक या विभिन्न सोसल मिडिया साइटहरू या विभिन्न राइटरहरू लेख्नुभएको जुन हुन्छ त्यो आर्टिकलहरू जुन फेसबुक पेजमा हालेको हुन्छ त्यो तपाईले पढ्नुपर्ने हुन्छ। अब यहाँ यो त तपाईको भयो सामान्य ज्ञान। अब यसमा शिक्षा सम्बन्धी ज्ञान 40 अङ्कको हुन्छ, 20वटा क्वेसन हुन्छ। यसमा शिक्षा सम्बन्धी आधारभूत ज्ञानमा तपाईको शिक्षाको परिचय, नेपालको शैक्षिक विकास, त्यसपछि शिक्षाको अर्थ, परिभाषा, स्वरूप, उद्देश्य र कार्यहरू, नेपालको आधुनिक शैक्षिक इतिहास, शैक्षिक सङ्गठन संरचना। त्यसपछि रहेको छ 2 मा शिक्षाको मनोविज्ञान। यसमा तपाईको यहाँ 2 नम्बरमा शिक्षा मनोविज्ञान अर्थ अवधारणा, त्यसपछि तपाईको हैन यहाँ त्यसपछि यो सोध्छ भने आवश्यकता महत्त्व, त्यसपछि मानव विकास वृद्धि र अवधारणा र चरण विशेषताहरू सोध्छ भने, त्यसपछि उत्तर बाल्य अवस्थाको विशेषता, उत्तर बाल्य अवस्था देखा पर्ने परिवर्तन, शारीरिक, मानसिक, संवेगात्मक, सामाजिक परिवर्तन, रुचिहरू यो रहन्छ भने, त्यसपछि उत्तर बाल्य अवस्था विद्यार्थीको सामाजिकरण, शिक्षक र अभिभावकको भूमिका के रहन्छ त्यो। त्यसपछि 3 मा सोध्नेछ तपाईको सिकाइ र प्रभाव पार्ने तत्त्वहरू है। यहाँ रहेको छ सिकाइ परिचय, अर्थ, स्वरूप, प्रभाव पार्ने तत्त्व, सिकाइ स्थान अवधारणा, प्रकार, सिद्धान्त, प्रभाव पार्ने तत्त्व, उत्प्रेरणा अवधारणा, आवश्यकता, विद्यार्थीहरू उत्प्रेरणा जगाउने उपाय, त्यसपछि पुनर्बल अवधारणा, प्रकार, उपयोग छ भने, त्यसपछि अब 4 मा तपाईको सिकाइ प्रक्रिया र सिकाइ सिद्धान्तहरू हुन्छ। यसमा सिकाइका सिद्धान्त, परिचय, विशेषता, शैक्षिक उपयोगिता, त्यसपछि शास्त्रीय सम्बन्ध सिद्धान्त र कार्यप्रयोग सम्बन्ध सिद्धान्त। यो तपाईले लाइसेन्स पनि पढ्नुभएको थियो, यो लाइसेन्स तपाईले दिनुभयो त्यो बेला तपाईले यो सिकाइ पढ्नुभयो त धेरै सिकाइ थियो, तर यहाँ दुईवटा सिकाइ रहेछ। त्यसपछि पाठ्यक्रम तथा पाठ्यपुस्तक, यसमा पाठ्यक्रम परिचय, अवधारणा, उद्देश्य, क्षेत्रक्रम र राष्ट्रिय पाठ्यक्रम प्रारूप जुन हामी लाइसेन्स पनि पढेको थियो 76 को, त्यो रहेको छ। पाठ्यक्रममा विविधता व्यवस्थापन, स्थानीय पाठ्यक्रम, एकीकृत पाठ्यक्रम, त्यसपछि पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिका बारेको सम्बन्ध के रहेछ यसको तीनवटै त्यो। त्यसपछि यहाँ रहेको छ शिक्षण सिकाइको योजना, विधि र शिक्षण सामग्री। यसमा शैक्षणिक योजना, अर्थ र आवश्यकता, वार्षिक कार्ययोजना, वार्षिक शैक्षणिक योजना, एकाइ योजना र दैनिक योजना हुन्छ। त्यसपछि यहाँ रहेको छ शिक्षण सिकाइ विधि अर्थ, शिक्षक केन्द्र शिक्षण विधि, अन्तर्क्रिया शिक्षण विधि, विद्यार्थी केन्द्र, तीनवटै विधि रहेको छ यहाँ, जुन हामी लाइसेन्स पनि पढ्नुभएको थियो त्यो रहेको छ। त्यसपछि शिक्षण सामग्री अर्थ, वर्गीकरण, निर्माण, प्रयोग र भण्डारण। त्यसपछि यहाँ रहेको छ मूल्याङ्कन र परीक्षा, जुन हामीले इभ्यालुएसन एन्ड यहाँ इक्जामिनेसन पढेको थियो त्यो मूल्याङ्कन र मूल्याङ्कन बीच भिन्नता, मूल्याङ्कनका प्रकार, साधन जुन रहेको छ यो रहेको छ यहाँ है। त्यसपछि परीक्षाको अर्थ र प्रकार, विषयगत परीक्षा, वस्तुगत हस्तक्षेप, शिक्षक निर्मित परीक्षा। त्यसपछि प्रश्नपत्र निर्माण, विशिष्टीकरण तालिका, प्रश्नहरूको विश्वसनीयता, त्यसपछि वैधता र विश्वसनीयता, निरन्तर मूल्याङ्कन प्रणाली, अक्षराङ्क पद्धति र नेपालको सन्दर्भमा निरन्तर मूल्याङ्कन प्रणालीको अवस्था के कस्तो छ त्यो रहेको छ। र त्यसपछि यहाँ रहेको छ अब शैक्षिक व्यवस्थापन र शैक्षिक सङ्गठन, जुन है कक्षा कोठा व्यवस्थापन अवधारणा, आवश्यकता र महत्त्व, कक्षा कोठा विविधतामा व्यवस्थापन, भाषिक र लैङ्गिक अपानता, आर्थिक, सामाजिक र सांस्कृतिकको। त्यसपछि शैक्षिक सङ्गठनमा कक्षा शिक्षण जुन हामी भन्छौँ होइन, बहुकक्षा शिक्षण, विषय शिक्षण, मिश्रित शिक्षण रहेछ। त्यसपछि विद्यालयमा द्वन्द्व व्यवस्थापन, विपद व्यवस्थापन, सङ्कट व्यवस्थापन। त्यसपछि यसमा तपाईँले यसमा के गर्नु, फोकस बढी गर्नु भने तपाईँ एजुकेसनमा बढी पढ्नुपर्छ। यसमा निमाविमा जिकेमा अलिकति कम, एजुकेसनमा बढी मार्क रहेछ त्यो। त्यसपछि अब यहाँ शिक्षक पेसागत विकास र शैक्षिक अनुसन्धान, जुन हामीले अनुसन्धानको बारेमा पढेको थियो, कार्यमूलक अनुसन्धान, घटना अनुसन्धान, अरू पनि अनुसन्धान पढेको थियो, त्यो अनुसन्धानको बारेमा यहाँ पढ्नुपर्ने हुन्छ। शैक्षिक यहाँ शिक्षक तालिम र क्षमता विकास रहेको छ है। त्यसपछि शैक्षिक अनुसन्धानको अर्थ, आवश्यकता, महत्त्व, घटना अध्ययन र कार्यमूलक अनुसन्धान यहाँ पढ्नुपर्ने छ। घटना अध्ययन र कार्यमूलक अनुसन्धान उद्देश्य र प्रयोग। त्यसपछि अब यहाँ आयो तपाईँको खण्ड ग, यहाँ सूचना तथा सञ्चार प्रविधि आइसिटी, जुन कम्प्युटरको 10 मार्कको 5वटा क्वेसन सोध्नेछ। यसमा तपाईँको जेनरली होइन कम्प्युटरको परिचय, प्रकार, हार्डवेयर, सफ्टवेयर र office package, Word, Excel, PowerPoint, email, इन्टरनेटको बारेमा यसमा तपाईँ त्यसो विद्यालयमा प्रयोग गरिने साधारण सफ्टवेयर सम्बन्धी ज्ञान, आधारभूत ज्ञान, शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधि प्रयोग, श्रव्य दृश्य तथा अन्तर्क्रियात्मक डिजिटल सामग्री, पुस्तकालय विकास र व्यवस्थापन, साइबर अपराध सुरक्षा सम्बन्धी आधारभूत ज्ञानको बारेमा तपाईँले यहाँ यो डिस्कस पढ्ने, स्टडी गर्नुपर्ने हुन्छ तपाईँलाई। त्यसपछि अब यो आयो तपाईँको खण्ड घ, संविधान, शिक्षा सम्बन्धी ऐन तथा नियमहरू, यहाँ 5वटा क्वेसन हुन्छ। यो मावि, निमावि, प्रावि तिनवटैको जेनरल रहेछ, 10वटा मतलब 10 मार्कको रहेछ। यसमा तपाईँको हरेकबाट एउटा एउटा क्वेसन आउँछ तपाईँको। नेपालको संविधान, मौलिक हक र राज्यका निर्देशन सिद्धान्तहरू, शिक्षा ऐन 2028 पढ्नै पर्ने हुन्छ, रट्नै पर्ने हुन्छ। 2059 शिक्षा नियमावली पढ्नै पर्ने हुन्छ। त्यसपछि यहाँ शिक्षक सेवा आयोग नियमावली 2057 पढ्नै पर्ने हुन्छ। त्यसपछि स्थानीय सरकार सञ्चालन ऐन 2074 शिक्षा सम्बन्धी त्यो पढ्नै पर्ने हुन्छ। शिक्षा सम्बन्धी मात्र पढ्नु, पुरै स्थानीय सरकार सञ्चालन ऐन पढ्नु पर्दैन, शिक्षा सम्बन्धी जुन नोट रहेको छ त्यो मात्र पढ्नै पर्ने हुन्छ तपाईँले। त्यसपछि तपाईँको यहाँ खण्ड अङ्ग सामान्य बौद्धिक परीक्षण, जेनरल मेन्टल एबिलिटी टेस्ट, जुन हामी आइक्यू भन्छ, 10 मार्कको हुन्छ, 5वटा क्वेसन। यसमा शाब्दिक बौद्धिक परीक्षण, यसबाट तपाईँको यहाँ हेर्न सक्नुहुन्छ है, यति भन्नाले तपाईँको हरेकबाट एउटा एउटा क्वेसन सोध्ने रहेछ यहाँ। अब यसमा के रहेको छ भनेको शब्द, शब्द ज्ञान, समरूपता, शाब्दिक वर्गीकरण, त्यसपछि विपरीतार्थक, समानार्थक, त्यसपछि शाब्दिक पजलहरू, अमिल्दा शब्दहरू तपाईँले त्यो पढ्नुपर्छ। गणितीय क्षमता एउटा श्रेणीक्रम समस्या, छुटेका सङ्ख्या पुरा गर्ने, गणितीय पजलहरू। त्यसपछि अब यहाँ रहेको छ भिन्न र दशमलव, प्रतिशत र अनुपात, नाफा नोक्सान, कार्य समय, तथ्याङ्क परीक्षण, विश्लेषण, प्रमाणीकरण, त्यसपछि तार्किक, स्थानीय तार्किक सिप, वस्तु मिलान, अङ्क सङ्केत, कोडिङ, चित्र मिलान, चित्र पुरा गर्ने, मेट्रिक्स रिजिङ, त्यसपछि दृश्यात्मक धारणा सिप बारेमा तपाईँले भिजुअल होइन, त्यसपछि सीमित सूचनाको निष्कर्ष निकाल्ने, त्यसपछि तपाईँको यहाँ रहेको छ र समान प्रकारको वस्तु पहिचान, असमान यो बराबर असमान नमिलेको होइन। त्यसपछि अब तपाईँको यहाँ रहेको छ, अब यो त तपाईँको पुरा डिटेल भयो है। अब यहाँ अङ्क विभाजन पुरा दिएको छ, कुन होइन कुन युनिटबाट तपाईँको कति सोध्छ त्यो सामान्य ज्ञानमा रहेको छ। यहाँ विषय क्षेत्रमा तपाईँको यहाँ ब्राह्मण सम्बन्धी जानकारी, यहाँ एकवटा क्वेसन 2 मार्कको त जम्मा 2 भयो। त्यसपछि यहाँ तपाईँको विश्व भूगोलमा तपाईँको 2वटा क्वेसन 4 मार्कको। त्यसपछि नेपालको भूगोल यसबाट पनि 2वटा, नेपालको इतिहास संस्कृति सामाजिक 2वटा भनौँ नि। यसमा यो ब्राह्मण सम्बन्धी ज्ञान छोडेर सबमा यो यहाँ जिकेको तपाईँको सबमा 2वटा क्वेसन सोधेको हुन्छ 4 मार्कको, त्यो यहाँ रहेको छ। सबैबाट 2वटा क्वेसन 4 मार्कको सोधिनेछ, त्यो रहेको छ तपाईँको। त्यसपछि शिक्षा सम्बन्धी आधारभूत ज्ञानमा यसमा जुन हेर्न सक्नुहुन्छ यो शिक्षा मनोविज्ञानबाट तपाईको 3वटा क्वेसन 6 मार्कको। त्यसपछि अर्को रहेको छ यहाँ यो पाठ्यक्रम तथा पाठ्यपुस्तक 3वटा क्वेसन 2 मार्कको 6 मार्कको रहन्छ तपाईको। बाद बाँकी जति पनि बचेको यसमा यो एजुकेसन रिलेटेडमा जति पनि बचेको यो दुईवटा बाहेक दुईवटा क्वेसन 4 मार्कको हुनेछ। त्यसपछि अब तपाईले यहाँ भनेको छ आइसिटीमा पनि तपाईको यहाँ यो शिक्षण सिकाइमा सूचना प्रविधिको प्रयोग दुईवटा बाद बाँकी सबैमा एउटा एउटा क्वेसन सोधिनेछ। र यहाँ रहेको छ संविधान तथा शिक्षा सम्बन्धी ऐन तथा नियमहरूमा 5वटा युनिट एउटा एउटा रहनेछ। त्यसपछि अब यहाँ बौद्धिक परीक्षणमा 4वटा युनिटबाट तपाईको यो शाब्दिक बौद्धिक परीक्षणबाट दुईवटा बाद बाँकी सबमा एउटा एउटा क्वेसन सोध्छ त्यो भनेको छ। र यसमा तपाईको अब यहाँ यो त तपाईको प्राथमिक तहको खुला प्रतियोगिताको सेकेन्ड पेपर गरेको छ, यो तपाईको अर्को भिडियोमा डिस्कस गर्नेछु। तर यो फर्स्ट पेपरमा के सोधेको रहेछ त्यो मैले डिटेलमा भनेको छु। र तपाई च्यानललाई सब्सक्राइब गरिदिन साथै बेल आइकनलाई पनि प्रेस गर्न साथै भिडियोलाई लाइक सेयर कमेन्ट पनि गरिदिनु र तपाईले फेसबुकमा हेर्नुहुन्छ फेसबुकमा फलो गर्नुहोला। Thank you so much, धन्यवाद।